हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष केपी शर्मा ओली झापामा पार्टी कार्यकर्ता भेलामा जाने क्रममा त्यहाँ केही अवाञ्छित गतिविधिहरू भएका छन् र पार्टी अध्यक्ष लक्षित गरेर ढुङ्गामुढा गर्ने कोसिस भएको छ, शान्ति भङ्ग गर्ने प्रयास भएको छ। प्रहरी इन्सपेक्टरको टाउको फुटाइएको छ र 17वटा टाँका लगाइएको छ। प्रहरी हवलदार मरणासन्न अवस्थामा छन्। यस्ता अवाञ्छित गतिविधि गर्नेहरूलाई अहिले प्रहरीले हिरासतमा लिएको त सुनिएको छ, तर त्यहाँ सत्ताकै मान्छेहरूका दबावको कारणले उनीहरूलाई छोड्ने काम हुँदैछ भन्ने पनि सुनिएको छ। सरकार उद्धत नहोस् भन्ने कुरा पनि प्रमुख प्रतिपक्षी दलको तर्फबाट हामी सचेत गराउन चाहन्छौँ र यो घटनाको घोर निन्दा र भर्त्सना पनि हामी गर्न चाहन्छौँ। सभामुख महोदय, माओवादीको अयोग्य लडाकुका नाममा करिब 4800 भन्दा बढी व्यक्तिहरूलाई राज्य कोषबाट ढुकुटीबाट 2-2 लाख रुपियाँ नगद निकालेर बाँड्ने खालको चलखेल हुँदैछ र कार्यविधि बनाएर पैसा बाँडिँदैछ भन्ने सुनिएको छ। हामीलाई भन्नु हाम्रो प्रश्न छ सरकारलाई सभामुख महोदय, हिजो अनमिलले प्रमाणीकरण गरेका लडाकुहरूपछि जुन पुनः प्रमाणीकरण हुँदाखेरि त्यति बेला 2451 जना को व्यक्ति थिए भन्ने कुरा यकिन गर्न सकिएन। ती व्यक्ति कहाँ रहे थाहा भएन। तत्कालीन नेकपा माओवादीको नेतृत्व पैसा बुझेर लिएर गयो, त्यो पैसा कहाँ गयो? महालेखाले प्रतिवेदनमा प्रश्न उठाएको छ र त्यसको जवाफ आज पनि अनुत्तरित अवस्थामा छ। तीन दहाडै देश लुटिएको छ सभामुख महोदय। यस्तो कुरा हामीलाई कुनै हालतमा स्वीकार्य छैन र हामीले यो कुरा तत्काल यो निर्णय खारेज होस् भन्ने कुरा हामी माग गरिरहेका छौँ। महोदय, हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष केपी शर्मा ओली झापामा पार्टी कार्यकर्ता भेलामा जाने क्रममा त्यहाँ केही अवाञ्छित गतिविधिहरू भएका छन् र पार्टी अध्यक्ष लक्षित गरेर ढुङ्गामुढा गर्ने कोसिस भएको छ, शान्ति भङ्ग गर्ने प्रयास भएको छ। प्रहरी इन्सपेक्टरको टाउको फुटाइएको छ र 17वटा टाँका लगाइएको छ। प्रहरी हवलदार मरणासन्न अवस्थामा छन्। यस्ता अवाञ्छित गतिविधि गर्नेहरूलाई अहिले प्रहरीले हिरासतमा लिएको त सुनिएको छ, तर त्यहाँ सत्ताकै मान्छेहरूका दबावको कारणले उनीहरूलाई छोड्ने काम हुँदैछ भन्ने पनि सुनिएको छ। यस्तो गलत कामका निम्ति सरकार उद्धत नहोस् भन्ने कुरा पनि प्रमुख प्रतिपक्षी दलको तर्फबाट हामी सचेत गराउन चाहन्छौँ र यो घटनाको घोर निन्दा र भर्त्सना पनि हामी गर्न चाहन्छौँ। सभामुख महोदय, देशको अर्थतन्त्र सङ्कटग्रस्त छ, भयावह अवस्थामा छ, हामी सबैलाई थाहा छ। सभामुख महोदय, आज राज्य कोषमा रकम नभएको भन्दै 80 अरबभन्दा बढी विभिन्न आयोजनालाई भुक्तानी, दायित्व भुक्तानी दिन बाँकी रहेको अवस्था छ। 15 अरब शिक्षक र कर्मचारीहरूलाई पेन्सन दिन दायित्व भुक्तानी बाँकी छ। 5 अरब वृद्ध वृद्धाहरूलाई अहिले सामाजिक सुरक्षा भत्ता दिन सरकारले दिन बाँकी नै छ। 5 अरबभन्दा बढी बिमा र विपन्न कार्यक्रम अन्तर्गत राज्यले दायित्व भुक्तानी गर्नुपर्नेछ, जसको कारणले बिमितहरूले उपचार नपाएको अवस्था छ अस्पतालमा। 20 अरब राज्यले तिर्नुपर्ने ऋणको सामरा ब्याज तिर्न नसकेको अवस्था छ। यस्तो दुरावस्था मुलुकको छ सभामुख महोदय, र अहिले अनिवार्य दायित्व करिब 1 खर्ब 20 अर्बभन्दा बढी छ। यस्तो भयानक स्थिति हाम्रो अगाडि छ सभामुख महोदय। मैले सुन्दैछु, हामी सुन्दैछौँ, हिजो मात्र क्याबिनेटबाट एउटा निर्णय भएको छ, स्थानीय र प्रदेश सरकारलाई दिने सामान्यीकरण अनुदानमा 50% बजेट कटौती गरिएको छ, जसले गर्दा अहिले स्थानीय तह प्रदेशका सम्पूर्ण योजनाहरू कार्यान्वयन नहुने अवस्थामा पुगेका छन्, त्यहाँका कर्मचारीले तलब खान नसक्ने अवस्थामा पुगेका छन् र नियमित काम पनि हुन नसक्ने अवस्थामा पुगेको छ। यस्तो अवस्थामा देश जाँदैछ सभामुख महोदय। तर हामी सुन्नु परेको छ, आज माओवादीको अयोग्य लडाकुका नाममा करिब 4800 भन्दा बढी व्यक्तिहरूलाई राज्य कोषबाट ढुकुटीबाट 2-2 लाख रुपियाँ नगद निकालेर बाँड्ने खालको चलखेल हुँदैछ र कार्यविधि बनाएर पैसा बाँडिँदैछ भन्ने सुनिएको छ। हामीलाई भन्नुपर्ने कुरा के छ भने सभामुख महोदय, 1 अर्ब 40 करोड रुपियाँ शान्ति प्रक्रियाका बाँकी काम पुरा गर्नका लागि चालु आर्थिक वर्षमा छुट्याइयो, तर आज सत्य निरूपण तथा मेलमिलापका काम थाती राखिएको छ। त्यतातर्फ सरकारको चिन्ता छैन, त्यसबाट पैसा निकालेर धमाधम कार्यकर्ताहरूलाई लडाकुहरूको नाममा पैसा बाँडिन्छ। हाम्रो प्रश्न छ सरकारलाई सभामुख महोदय, हिजो अनमिलले प्रमाणीकरण गरेका लडाकुहरूपछि जुन पुनः प्रमाणीकरण हुँदाखेरि त्यति बेला 2451 जना को व्यक्ति थिए भन्ने कुरा यकिन गर्न सकिएन। ती व्यक्ति कहाँ रहे थाहा भएन। तिनका नाममा 95 करोड रुपियाँ पैसा तत्कालीन नेकपा माओवादीको नेतृत्व पैसा बुझेर लिएर गयो, त्यो पैसा कहाँ गयो? महालेखाले प्रतिवेदनमा प्रश्न उठाएको छ र त्यसको जवाफ आज पनि अनुत्तरित अवस्थामा छ। सभामुख महोदय, हामी भन्न चाहन्छौँ, शान्ति प्रक्रियाहरू पुरा गर्न नसोच्ने, त्यसमा अगाडि बढ्न नचाहने अनि देशको ढुकुटीबाट दिनौँ पैसा निकालेर लिएर जाने, गरिबले नुन किनेर खान सक्ने अवस्था छैन, दाल तेल चिनी किनेर खान सक्ने अवस्था छैन, तरकारी किनेर लगेर घर पकाएर खान सक्ने अवस्था छैन, गरिब मर्ने स्थितिमा पुगिसकेको छ। तर राज्य कोषबाट यस्तो प्रकार दोहन हुँदैछ कि आज दिन दहाडै देश लुटिएको छ सभामुख महोदय। यस्तो कुरा हामीलाई कुनै हालतमा स्वीकार्य छैन र हामीले यो कुरा तत्काल यो निर्णय खारेज होस् भन्ने कुरा हामी माग गरिरहेका छौँ। सभामुख महोदय, यो कुरा सदाशयतालाई हामी सदाशयताका साथ यी कुराहरू उठाइरहँदाखेरि यसलाई सुन्ने काम भएन भने, यसलाई नजरअन्दाज गरेर सरकार अगाडि बढ्ने कोसिस गर्यो भने यसका विरुद्धमा जस्तो सुकै कदम पनि हामी उठाउन तयार छौँ भन्ने कुरा म राख्न चाहन्छु सभामुख महोदय।
मान्य सदस्य समय सिद्धियो।
र आज शहीद।
मान्य सदस्य समय सकियो। मान्य सदस्य श्री रामहरि खतिवडा।
सभामुख महोदय, मैले यो सदनमा सुरुमै एउटा विषय उजागर गरेको थिएँ, आज फेरि त्यसलाई पुनः स्मरण गराउन चाहन्छु। लक्ष्मी महतो कोइलीको बारेमा मान्य सभामुख महोदय, मैले कुरा उठाउँदाखेरि एकजना मान्यले मेरो व्यक्तिगत कुरामा पनि चर्चा परिचर्चा गर्नुभयो। मैले एउटा संसदको नाताले सरकारको ध्यान आकृष्ट गराएको थिएँ सभामुख महोदय। अहिले पनि नेपाल प्रहरीले चिठी लेखेर संसद सचिवालयलाई महासचिवका नाउँमा संसद सचिवालयलाई चिठी लेखेर उहाँ सम्मानित उच्च अदालत जनकपुरको आदेशअनुसार उहाँ चाहिँ थुनामा बस्नुपर्ने भनेर महासचिवलाई चिठी लेखिएको र त्यो चिठी आजसम्म कार्यान्वयन नभएर लगातार 10 पटक अनुपस्थित हुँदा पनि कुनै संसदीय समितिमा राखेको भनेर सुन्नमा आएको छ। सभामुख महोदय, संसदमा सभामुखको रोल सत्ता पक्ष प्रतिपक्ष नभइकन सम्पूर्ण सदनको पक्षमा हुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। त्यसैले संविधानको धारा 79 घ प्रतिनिधि सभा नियमावली 2048 को घ अनुसार उहाँ निलम्बित हुनुपर्ने हो कि होइन, आजसम्म निलम्बित नहुनुको कारण के हो, संसदलाई जानकारी गराइयोस् भनेर अनुरोध गर्न चाहन्छु सभामुख महोदय। त्यसै गरी अहिले चर्चामा आएको विषय छ अयोग्य लडाकुको बारेमा। सबै देशका नागरिक योग्य छन्, अयोग्यले त 2 लाख पाउने हो भने योग्यले कति पाउने सरकारले निर्णय गरोस्, अयोग्यलाई होइन योग्यलाई पनि निर्णय गरोस् भनेर अनुरोध गर्न चाहन्छु। अहिले आर्थिक अवस्था कमजोर भइरहेको बेलामा अयोग्यका नाउँमा सरकारले रकम दिने काम बन्द गर्नुपर्छ। यो काम सहजताका रूपमा देशमा लोकतन्त्र ल्याउनका लागि गरेको योगदानका रूपमा गरिने हो भने देश सजग भए अनुसारमै गरियोस्, यो बन्द गरियोस् भनेर अनुरोध गर्न चाहन्छु। धन्यवाद।
सदस्य श्री विश्वप्रकाश शर्मा।
सम्माननीय सभामुख महोदय, यहाँ निर्वाचित हुनुभएको निर्वाचन क्षेत्रमा बुद्ध शान्ति गाउँपालिका पनि पर्दछ। त्यो बुद्ध शान्तिको वडा नम्बर 5 को खारखोला अहिले शोकमग्न छ। करिब 70 वर्षका भीमलाल भट्टराई हात्तीको आक्रमणमा मारिनु भएको छ। केही समयदेखि त्यो गाउँमा हात्तीको आतङ्कले राज्य चलाइरहेको छ। यो वर्ष त्यो वडामा 3 जना मारिएका छन्। गत वर्ष 17 वर्षका युवा हात्ती धपाउन जाँदा साँपले टोकेर उनको मृत्यु भयो। करिब 6 महिना अगाडि मङ्गलबारे बजारको मुखमा स्कुटीमा सवार 35 वर्षीय महिला सम्झना श्रेष्ठ हात्तीको आक्रमणमा मारिनुभयो। 21 वर्ष अघिको सम्झना त सभामुख महोदय अत्यन्तै मार्मिक छ। मेचीनगर 4 आलडाँगीका शम्भु थापाले भारतको लोहागढबाट प्रेम विवाह गरेर बेहुली भित्र्याएका थिए। दुलहन फर्काउन बाँकी थियो, हातको मेहन्दी ताजै थियो, दुवैजना हात्तीको आक्रमणमा परे, दुवैजना मारिए। समस्या वर्षौंदेखि छ, तर आकस्मिक समयमा मैले यसकारण उठाएको हुँ किनभने ताजा घटना अहिले भर्खर भएको छ र यही बेला सरकार आगामी बजेटको नीति निर्माणको क्रममा छ। हामीका हात्तीको समस्या दुई खाले छन्। एउटा खुला सीमा भएको कारण पश्चिम बङ्गालबाट हुलका हुल भित्रिने हात्तीहरू, दोस्रो स्थानीय जङ्गलमा रहेका रैथाने हात्तीहरू। सुशील कोइराला प्रधानमन्त्री रहनुभएको सरकारले विश्व ब्याङ्कको लगानीमा 18 किलोमिटर लामो सोलर फेन्सिङ निर्माण गर्यो। त्यसले केही समय काम गर्यो, तर अब त्यसले धान्न छोड्यो। सभामुख महोदय, त्यसैले यहाँ मार्फत म नेपाल सरकारको फरक फरक मन्त्रालयहरूलाई केही अपिल गर्न चाहन्छु। मेची नदीको तटबन्धमा विशेष प्राथमिकताले बजेट छुट्याउन सिँचाइ मन्त्रालयलाई, तोरी मौरी अभियानका लागि रकम विनियोजन गर्न कृषि मन्त्रालयलाई अनि राहतको रकम अविलम्ब दिने व्यवस्था मिलाउन वन मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, त्यहाँका मानिसहरूको भनाइ छ कि बाहुनडाँगीलाई दुख्दै गर्दा काठमाडौँलाई किन दुखिरहेको छैन, जति राज्यको ध्यान पुग्नु पर्थ्यो त्यो किन पुगिरहेको छैन। त्यहाँको प्रतिनिधि भएको नाताले म यो विषयलाई फेरि पनि राज्यको विशेष प्राथमिकतामा पर्नका लागि दर्जनौँको मृत्यु भइसकेपछि राज्यको आँखा गम्भीरतापूर्वक खुल्नका लागि म अपिल र आग्रह गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
मान्य सभामुखज्यू, यो सदनमा हामीले पिछडिएका क्षेत्रहरूमा स्वास्थ्य सेवा साधारण जनताको पहुँचमा नभएको कुरा उठाइराख्दा आज कर्णालीको अस्वस्थताको खबरहरू छ्यापछ्याप्ती छापिएका छन्। उपचारको अभावमा गत वर्ष कर्णालीमा मात्रै 17 जना गर्भवती महिलाहरूले ज्यान गुमाउनु परेको आँकडा देखिन्छ।
संविधानको धारा 38 को उपधारा 2 ले प्रत्येक महिलाको सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्यको हकलाई सुरक्षित गरेको छ, तर दुर्गम र पिछडेका क्षेत्रका गर्भवती तथा सुत्केरी महिलाहरूले यो सुविधा नपाई मृत्युवरण गर्नुपर्ने स्थिति रहेको छ। यस्ता महिलाहरूको जीवन रक्षाको लागि राष्ट्रपति महिला उत्थान कार्यक्रम मार्फत उहाँहरूलाई हवाई उद्धार गरी ज्यान जोगाउने कार्य भइरहेको छ। हाल यो पूर्ण रूपले 19वटा जिल्लाहरूमा मात्र लागू गरिएको छ। सभामुखज्यू, अब 2078-79 यो कार्यक्रम मार्फत 169 महिलाहरूको हवाई उद्धार गरी मुख्यतया प्रसुति गृह थापाथली र सुर्खेत अस्पताल पुर्याई ज्यान जोगाउने कार्य भएको देखिन्छ। यो अवधिमा पनि 3 जना महिलाहरूलाई उद्धार गर्न नसकेर ज्यान गुमाउनु परेको दुखद घटना पनि छ। यो कार्यक्रमलाई अझ प्रभावकारी बनाउन म सम्मान्य सभामुख मार्फत केही सुझाव दिन चाहन्छु। यो कार्यक्रम स्वास्थ्य मन्त्रालयको अन्तर्गत राखी चलाउनु सहज र बढी प्रभावकारी हुन्छ। रात्रि सेवाको सहजताको लागि नाइट भिजन हेलिकप्टरको व्यवस्था राज्यले गर्नुपर्छ। प्रसुति गृह थापाथलीमा एउटा हेलिप्याड बनाउने कार्य यो राज्यको ध्यान जाओस्। यो सेवा उपलब्ध गर्नका लागि अपनाउनु पर्ने लामो प्रक्रियालाई छोटो र सरल बनाइयोस् र यसमा स्वास्थ्यकर्मीहरूले भोगिरहेका केही व्यावहारिक समस्याहरूको पनि समाधान गरेर अघि बढियोस्। त्यही अवस्थामा परेका मधेसका महिलाहरूको ज्यान जोगाउनको लागि पनि यो सेवाको विस्तार होस् र हरेक पालिका र प्रदेशहरूमा अन्ततः ती अस्पतालहरूलाई सबलीकरण गर्ने कुरालाई राज्यले गम्भीरतापूर्वक लिनैपर्छ र यसको अनुगमन, मूल्याङ्कन र सहजीकरणमा इमान्दार प्रयास हुनैपर्छ। हरेक प्रदेशमा एउटा अत्याधुनिक सुविधा सम्पन्न प्रसुति एवं स्त्रीरोग अस्पताल बनाइनुपर्छ र सम्पूर्ण स्वास्थ्य अस्पतालहरूलाई स्वास्थ्यकर्मीको दरबन्दीलाई पुनरावलोकन गरी।
श्री प्रदीप यादव।
सम्माननीय सभामुख महोदय, भर्खरै उपनिर्वाचन बारा, चितवन र तनहुँमा शान्तिपूर्ण तरिकाले सम्पन्न भएकोमा निर्वाचन आयोग र सुरक्षा निकाय लगायत सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। बारा जिल्लाको हकमा अघिल्लो सदनमा चाहिँ एकजना मान्यजीले केही आरोप लगाउनु भयो कि त्यहाँ धाँधली भएको छ, बुथ कब्जा भएको छ, चाहिँ फर्जी ब्यालेट चाहिँ बाँटिएको छ, पैसा बाँटिएको छ। त्यो सन्दर्भमा मैले यो सदनलाई केही कुरा जानकारी गराउन चाहन्छु। सभामुख महोदय, बारा जिल्लाको इतिहासमा यो पल्ट जुन तरिकाले शान्तिपूर्ण तरिकाले जुन चुनाव भएको छ त्यो कहिले भएको थिएन। त्यहाँको जनतालाई सोधे हुन्छ, त्यहाँको जनता खुस छ कि यो पालि चुनाव एकदम राम्रो भएछ। तर केही एकजना पार्टीका मान्यजीले बाहिर चाहिँ नाटक गर्ने, बाहिर चाहिँ ड्रामा गर्ने, अनि चाहिँ यो चुनाव चाहिँ धाँधली भयो, यो चुनाव चाहिँ एकदम सरकारले चाहिँ आफ्नो चाहिँ पुलिसको बल प्रयोग गर्यो र बुथै कब्जा गर्यो, जुन जुन आरोप लगाइरहेछ त्यो बेबुनियाद हो र त्यो झुट कुरा हो सभामुख महोदय। किनकि त्यहाँ एकजना उम्मेदवार छैन, त्यहाँ धेरैजना उम्मेदवार छन् र त्यहाँ नेकपा एमालेको पनि उम्मेदवार छन्, आम जनता पार्टीको पनि उम्मेदवार छन्, स्वतन्त्र पनि उम्मेदवार छ, राष्ट्रिय स्वतन्त्र पार्टीका पनि उम्मेदवार छन्। सबै उम्मेदवार भन्छ कि राम्रो चुनाव भएको छ र हार स्वीकार गरेका छन्, तर एकजनाले चाहिँ हारेर पनि चाहिँ अहिले चाहिँ स्वीकार गर्ने पक्षमा छैन सभामुख महोदय। म सभामुख महोदय मार्फत यो सदनलाई जानकारी गराउन चाहन्छु कि त्यहाँ कुनै धाँधली भएको छैन र जुन जुन बुथमा नेपाली काङ्ग्रेसको र जसपाको बढी मत थियो त्यही बुथमा रौतहटबाट जनमतका कार्यकर्ताहरू आएर र त्यही बुथमा हल्ला गर्ने अनि 5वटा गएर चाहिँ पे होल्डर पत्रकारलाई लगेर चाहिँ अनि देखाउने, यहाँ त कब्जा भइरहेछ, यहाँ त धाँधली भइरहेको छ, तर त्यहाँ सुरक्षा निकायको।
मान्य सदस्य श्री वासुदेव घिमिरे।
सम्माननीय सभामुख महोदय, म आज एउटा आन्दोलनको आह्वान गरिएको छ, सोही बारेमा आफ्ना भनाइ राख्न गइरहेको छु। राष्ट्रिय आविष्कार केन्द्रका सभापति तथा म्याग्सेसे अवार्ड विजेता महावीर पुन नेपालका लागि गहना हुनुहुन्छ। उहाँले अनुसन्धानको क्षेत्रमा गरेको योगदान आफैमा प्रशंसनीय छ। आविष्कार र अनुसन्धानमा सरकारको तर्फबाट प्रभावकारी काम गर्न उहाँले सरकारको ध्यान आकर्षण गराउँदै आउनुभएको थियो, तर उहाँको मागलाई सरकारले सुनेन। अनुसन्धान, नवप्रवर्तन र आविष्कार गर्ने प्रतिभाशाली र सृजनशील नेपालीहरूलाई अनुसन्धान गर्ने काममा ठोस सहयोग गर्न हरेक वर्ष सङ्घीय र प्रदेश सरकारले आफ्नो विकास बजेटको 1% रकम छुट्याएर नवप्रवर्तन र आविष्कार कोषमा राखिनुपर्ने, सो कोषको रकम सहज तरिकाले समयमा नै प्रतिभाशाली र नवीनतम सोच भएका नेपालीलाई उपलब्ध गराउन सार्वजनिक खरिद ऐन छुट्टै अनुसन्धान, नवप्रवर्तन र आविष्कार प्रवर्धन सञ्चालन तथा खरिद ऐन बनाउनु पर्ने लगायतका माग राखेकोमा ती माग पुरा नभएपछि उहाँले आजबाट आन्दोलन सुरु गर्नुभएको छ। सभामुख महोदय, महावीर पुनले राखेका जायज माग पुरा गराउन सरकार तयार हुनुपर्छ भन्ने मेरो जोरदार माग छ। नेपालमै अनुसन्धान र आविष्कारको क्षेत्रमा केही गर्छौँ भन्ने युवाहरूलाई सरकारले प्रोत्साहन गर्नुपर्छ। स्वदेशमा अवसर नपाएका कारण कैयौँ नेपाली युवाहरू विदेशमा पुगेर त्यहाँ नयाँ नयाँ आविष्कारको काममा लागेका छन्। त्यसैले सभामुख महोदय, महावीर पुन जस्ता अनुसन्धानमा लागि परेका व्यक्तिलाई आन्दोलन गर्न पर्ने वातावरण होइन, प्रोत्साहन गर्ने वातावरण निर्माणमा लाग्न म सरकारको गम्भीर ध्यान गराउन चाहन्छु। धन्यवाद।